27-28 वर्ष पहिलेदेखि म परिचित छु। 47 सालमा हामीले वाङ्लाको टुनी पोखरामा कार्यक्रम गर्दाखेरि त्यति बेलादेखि मेरो चिनाजानी भएको हो। लगातार उहाँले पार्टी सङ्गठनमा पार्टीको निर्देशन, पार्टीको निर्णय र अत्यन्तै अनुशासित भएर काम गर्दै आउनुभएको थियो। पार्टीको जुन निर्देशन हो उहाँले कडाइपूर्वक पालना गर्नुहुन्थ्यो र एउटा हाम्रा सक्षम हाम्रो एउटा पार्टीको महान जनमोर्चाले अथवा प्रवक्ताले भनिसक्नु हो, नेपाल कम्युनिस्ट पार्टी मसालको पार्टी सदस्य गुमाएका छौँ। यस अङ्ला र अर्घाखाँची जिल्लासँगै नेपाल कम्युनिस्ट पार्टी मसाललाई राष्ट्रिय जनमोर्चालाई ठुलो क्षति पुगेको छ। हामी अत्यन्तै दुखी छौँ। र अर्को उहाँको हामी धेरै पटक यहाँ आउने बस्ने, उहाँले इष्टमित्र आउँदाखेरि पनि झन्झट नमान्ने, उहाँको जुन कुशलता थियो, उहाँको आर्ट जुन आर्ट थियो, जुन हिम्मत थियो, उहाँको जुन दृष्टिकोण थियो अत्यन्तै उच्च र महत्त्वपूर्ण थियो। मैले अर्घाखाँचीमा धेरै ठाउँका धेरै हाम्रा साथीका परिवारहरूमध्ये 5-6 जना भित्र मैले मेरो मूल्याङ्कनमा उहाँ एउटा त्यस खाले कार्यकर्ता हो भन्ने मैले महसुस गरेको छु। र उहाँका पूर्वका साथीहरूले भने जस्तै यो दण्डात इतिहास भौतिकवादको नियम हो। यो मान्छे जन्मन्छ, हुर्कन्छ, मर्छ, यो विज्ञानको नियम हो। कसैको मृत्यु अत्यन्तै हलुङ्गो रुखा सुकेका पात जस्तो हुन्छ भने कसैको मृत्यु अत्यन्तै हिमाल जस्तो गरुङ्गो हुन्छ। यसरी उहाँप्रति हामी चिन्ता गरेका छौँ। उहाँको मृत्यु भनेको अत्यन्तै गरुङ्गो छ, हिमाल जस्तो भयो र हामी सबै चिन्तित भयौँ। यसरी उहाँको धेरै ठुलो योगदान छ र तैपनि हामी जुन शोकमा छौँ त्यसलाई शक्तिमा परिवर्तन गर्नुपर्छ। यो संसारभरि आजकै दिनमा कैयौँ मान्छे मरिरहेका होलान् अनि कैयौँ मान्छे जन्मिरहेका होलान्, तैपनि आफ्नो नजिकको जुन छ उसलाई धेरै माया लाग्छ। हामीले एउटा पालेको पाडो पाडी बित्दाखेरि पनि हामीलाई चिन्ता लाग्छ, कसैले हामीले लगाएको खुर्सानी टिप्दियो भने पनि चिन्ता लाग्छ, जो नजिकको सम्बन्ध छ त्यसले चिन्ता लाग्छ। त्यसो भएर अब हामीले चिन्ता गर्ने होइन कि शोकलाई शक्तिमा परिवर्तन गर्ने हो र जो कमला खनालले देखाएको बाटो अनि छोराहरूले, बुहारीहरूले, नाननाताले अनि त्यो उहाँको बाटोलाई हामीले उहाँको उद्देश्यलाई साकार पार्ने नै मुख्य कुरा हुन जान्छ। अरू कुरो उहाँको उपचारको निम्ति मलाई लाग्छ ठुलो खानदानी मान्छेले पाउने उपचार पाउँदैन। लगातार 5-7 वर्षदेखि लगातार अनि गङ्गारामजी उहाँको उपचारको लागि यति धेरै मिहिनेत गर्नुभयो। कहिले गोरखपुर जानुभयो, कहिले यो यता रजर जानुभयो, धेरै ठाउँ जानुभयो। अनि उहाँको अत्यन्तै उपचारको निम्ति परिवारले ठुलो सहयोग गरेर ठुलो खर्च गरेर ठुलो मिहिनेत गर्यो भन्ने कुरा हामीले नजिकबाट बुझेका छौँ। जब बुटोलमा उहाँ भर्ना हुनुहुन्थ्यो, उहाँको भाइ दयारामजी लगातार नजिकै हुनुहुन्थ्यो र त्यहाँ पनि ठुलो उपचारको कोसिस भयो। त्यसपछि काठमाडौँ गइसकेपछि पनि अनि उहाँले दयारामजीसित हामी लगातार सम्पर्कमा रह्यौँ। गङ्गाराम सरसित हामीले कुरा गर्न अलिक अप्ठ्यारो पनि लाग्यो, किनभने पीडामा हुनुहुन्छ भनेर। अनि त्यसपछि हामी 26 गते हाम्रो कमल सरले भन्नुभयो हामी पार्टीको तर्फबाट पनि अलिक गम्भीर अवस्था छ अरे भनेपछि हेमलाल पोखरेल, म र हामी पार्टीको सल्लाह गरेर 3 जना 26 गते गयौँ। हामी 27 गते बिहान अनि सिभिल हस्पिटलमा पुग्यौँ। त्यहाँ जाँदाखेरि सबै दाजुभाइहरू, जमैचेलाहरू अनि चेलीबेटीहरू, छोरीहरू, जो इष्टमित्रको यति ठुलो सपोर्ट सबै त्यहाँ हुनुभएको। अनि त्यो खर्च पर्चालाई पनि सबैले उसले दिन्छ कसले दिन्छ भन्ने भन्दा पनि जोबाट हुन्छ। त्यसरी हामीले देख्यौँ गाउँघरका पनि धेरै जानुभएको अनि ठुलो सहयोग मलाई अति खुसी पनि लाग्यो। अनि धेरै दाजुभाइहरूको अत्यन्त एकता सहयोग सबै चिज त्यहाँ जुट्नु भएको थियो। र अनि त्यहाँ गइसकेपछि उहाँ भेन्टिलेटरमा हुनुहुन्थ्यो। अनि त्यो भेट्ने 11 बजीतिर भेट्न दिँदो रहेछ। र अब हामी अलि सीमित मान्छेलाई दिनु दिएर भेन्टिलेटरमा गएर हेऱ्यौँ। अब त्यहाँ हामी गएकाले जीवित भेट गर्न पायौँ। यदि 5-6 घन्टा हामी ढिलो गरेको भए हामीले उहाँको जीवित शरीर देख्न पाउने थिएनौँ। अनि त्यसपछि 1-1.5 घन्टापछि अझ कोसिस विशेष गरी गङ्गारामजी के थियो साँझसम्म अनि जीवित राख्न सके, छोरालाई पनि भेट गराउने कुरा हुन सक्थ्यो कि भन्ने थियो। अनि कति नै कोसिस गर्दा पनि डाक्टरले अनि त्यो मृत्युको घोषणा गरे र अनि तल लगेर राख्ने काम भयो। अनि छोरा आइसकेपछि करिबन 2 पटक जति छोरा मुर्छा पर्ने कुरा भयो, फेरि हम्किने यसरी गरेर फेरि होसमा आउने काम भयो। त्यसपछि हामी आर्यघाटतिर गयौँ। आर्यघाटमा पनि पशुपति आर्यघाटमा त्यहाँ पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय प्रवक्ता रामप्रकाश पुरीले झन्डा उडाउनु भयो, झन्डा उडाउनु भयो। अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष मिना पुनले श्रद्धाञ्जली दिनुभयो। कृष्ण पौडेल वामपन्थी नेता उहाँले गर्नुभयो। मनोज भट्ट राष्ट्रिय जनमोर्चाका नेता, हामी सबै पशुपति आर्यघाटमा पनि हामी त्यहाँ धेरैजना त्यो हस्पिटलमा धेरै जुटेको देख्यौँ, अङ्गलाका जताततैका धेरै। र उहाँप्रतिको जुन भावना हो, उहाँप्रतिको जुन श्रद्धा हो, अत्यन्तै राम्रो देखियो। धेरै गाउँलेहरूले पनि सहयोग गर्नुभयो। र यसरी अब यसमा अलिकति धेरै सक्रियता मैले कमल भूषाल सरको पनि देखेँ। सुरुदेखि पनि लगातार सम्पर्क गरिराख्नु भएको थियो। उहाँ पनि हामीलाई लाने जाने प्रस्ताव राख्नुभयो, हामी गयौँ र उहाँदेखि लगातार सम्पर्क गरेर पार्टीका नाताले, छिमेकका नाताले सबैले आफ्नो तहबाट सहयोग गर्नुभएको होला। उहाँको भूमिका पनि मैले महत्त्वपूर्ण देखेँ। अब धेरै कुरा भन्नुभन्दा पनि उहाँका जुन गरेका कामहरू, उहाँको योगदानको हामीले अहिले बयान गरेर भनेर साध्य छैन। तैपनि उहाँले देखाएको बाटोमा हाम्रा छोराबुहारीहरू, छिमेकीहरू सबैले यदि उहाँको श्रद्धा सम्मान हो भने उहाँले देखाएको बाटोमा निश्चित रूपमा लाग्नुहुनेछ, उहाँका अधुरा सपनाहरू पुरा गर्नुहुनेछ भन्ने छोटा भनाइराख्दै मेरो छोटो भनाइ। हस्, धन्यवाद।
सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 ले आयोजना गरेको यस कार्यक्रममा यहाँहरू राष्ट्रिय जनमोर्चाका जिल्लादेखि केन्द्रसम्मका विभिन्न मोर्चाका साथीहरू, यहाँ वाङ्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 का राजनीतिक दलका प्रतिनिधि साथीहरू, त्यसै गरी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 लगायत
म त यहाँ पारी आइछु, यहाँ खँडलको आइछु कि
यस सन्धिखर्क नगरपालिकाभित्रका
यहाँ उसमा छु अहिले, नगएर पछि हेरेँ है, म आउँछु।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू लगायत विभिन्न छत्रदेव गाउँपालिका अनि मालारानी गाउँपालिका, भूमिका स्थान नगरपालिका, सन्धिखर्क नगरपालिका लगायत जिल्लाभरका सम्पूर्ण सङ्घ संस्थामा आबद्ध, पार्टीमा राष्ट्रिय जनमोर्चा नेकपा मसालमा आबद्ध र अन्य विभिन्न पार्टीमा आबद्ध मित्रहरूले यस कार्यक्रममा लगायत यस सेरोफेरोका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले जुन चाहिँ यस सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 राष्ट्रिय जनमोर्चाको आयोजनामा आज हुन गइरहेको यो शोक सभामा आमन्त्रणलाई, औपचारिक आमन्त्रणलाई स्वीकार गरेर, जानकारी पाएर, थाहा पाएर जसरी यहाँ उपस्थित हुनुभयो, उहाँहरूलाई सबैलाई म राष्ट्रिय जनमोर्चा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट र मेरो आफ्नो तर्फबाट धन्यवाद दिन चाहन्छु।
त्यसैगरी नेत्री हुनुहुन्थ्यो। सम्पूर्ण सङ्घ संस्थामा उहाँको एउटा कुशल नेतृत्व थियो र सबै सङ्घ संस्थाहरूले जुन यो कार्यक्रममा सहभागी हुनुभयो, फेरि पनि म उहाँहरूलाई धन्यवाद दिँदै कामरेड कमला खनालप्रति भावपूर्ण श्रद्धाञ्जली मेरो आफ्नो तर्फबाट र राष्ट्रिय जनमोर्चा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँका परिवारजनहरू, नातागोता, इष्टमित्र सबैले जुन यो कार्यक्रमलाई सञ्चालन गर्न आफ्नो ठाउँबाट जसरी एउटा हार्दिकता साथ सहयोग गर्नुभयो, उहाँहरूप्रति धन्यवाद दिँदै यस अवसरमा उहाँहरूप्रति हार्दिक समवेदना प्रकट गर्दै यस कार्यक्रममा उपस्थित भएर जुन आफ्ना मन्तव्यहरू, शोक मन्तव्यहरू राख्नुभयो, कतिपयले समयको कारण, बर्खाको समयले कतिपय उपस्थित सङ्घ संस्थाका मित्रहरूलाई हामी एकमुष्ट रूपमा म पनि यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
यस घडीमा मसँग बोल्ने धेरै शब्दहरू नै छैनन्, तापनि यस मेरो श्रीमती कामरेड कमला खनालज्यूको उपचारको क्रमदेखि लिएर विभिन्न समयमा सहयोग पुर्याउने सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, आफन्तजनहरू र सबै इष्टमित्रहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। जसले जुन जुन ठाउँबाट आफ्नो आफ्नो रूपले सहानुभूति सहयोग पुर्याउनु भयो, त्यसमा म धन्यवाद दिन चाहन्छु। म मेरो वैवाहिक जीवन जब कमलासँग जोडियो, त्यसपछि जुन शिक्षा मैले दिएँ, जुन समाजको निमित्त, राष्ट्रको निमित्त, परिवारको निमित्त, अनि राजनीतिक क्षेत्रको निमित्त जुन सचेत बनाउने काम गरेँ र त्यही अनुरूप एउटा कुशल नेतृत्वको स्थापना गर्दै मसँग सँगसँगै सहकार्य गर्दै आज यहाँ यो अवस्था सिर्जना भयो। र उहाँप्रति म पुनः भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र सम्पूर्ण अब त्यसपछिका दिनहरूमा जुन सक्षमता, धैर्यता, सहनशीलता को विकास हुँदै गएर सबै क्षेत्रतिर त्यो भूमिका निर्वाह गर्ने एउटा कुशल नेत्रीको रूपमा स्थापित गराउन समाज, पार्टी, परिवार, इष्टमित्र सबैको सहयोगबाट अहिले छोटो समयमा नै देवासान हुन पुग्यो। जुन सहयात्राको क्रम हो, केही 25-30 वर्ष अगाडि नै त्यो सहयात्रा मेरो व्यक्तिगत जीवनमा टुट्यो, अधुरो रह्यो, अपाङ्ग भयो, त्यति मात्रै हो। त्यो हुँदाहुँदै पनि त्यसलाई म आफूले सकेसम्म धैर्य धारण गरेर ती अभाव अटुटहरू जुन छन् म आफू पुरा गर्ने प्रतिबद्धता जाहेर गर्दै सबैलाई यो संवेदनामा उपस्थित हुनुभएको, संवेदना दिन आउनुभएको, श्रद्धाञ्जली व्यक्त गर्न आउनुभएको सबै बुवा आमा, दिदीबहिनी, दलका प्रतिनिधिहरू, पत्रकारहरू, आफन्तजनहरू, संस्थामा आबद्ध सम्पूर्ण मेरा सहकर्मी मित्रहरूलाई प्रति आभार व्यक्त गर्दै आजको यो शोक सभा, श्रद्धाञ्जली सभाको यहीँ अन्त भएको घोषणा गर्दछु।